सन्दीप लामिछाने विरुद्धको मुद्दामा पुनरावेदन गर्न सर्वोच्च जाँदै सरकार। इजरायलका प्रस्तावित राजदूत पण्डितले भने, विपिन जोशीको रिहाईका लागि भरमजदुर प्रयत्न गर्छु। भैरवामा नयाँ पेट्रोलियम भण्डारण कक्षको जग्गा व्यवस्थापनको काम अन्तिम चरणमा। गाँजा ओसार्न प्रयोग भएको गाडी सरकारी वकिल र प्रहरीको मिलोमतोमा छोडियो। बाँकेको नरैनापुरमा झाडा पखालाबाट 4 जनाको मृत्यु, 7 जना बिरामी। नक्कली नोट बनाउँदै गरेको अवस्थामा सर्लाहीबाट 8 जना रङ्गेहात पक्राउ। र भारतको मणिपुरमा सुरक्षा बलहरूमाथि विद्रोहीहरूको ड्रोन मार्फत घातक आक्रमण। नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज सोमबारका मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अब समाचार सुरु गरौँ। सन्दीप लामिछाने विरुद्धको मुद्दा पुनरावेदन गर्न सरकार सर्वोच्च जाँदै गरेको सन्दर्भबाट। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दामा सरकारले सर्वोच्च अदालतमा पुनरावेदनको तयारी गरेको छ। आइतबार उच्च सरकारी वकिलको कार्यालयले सन्दीप विरुद्ध मुद्दामा सर्वोच्च जाने रायसहित फाइल महान्यायाधिवक्ताको कार्यालयमा पठाइसकेको छ। जबरजस्तीकरणी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको थियो। उच्च अदालत पाटनले सफाई दिएपछि सो घटनामा पीडित भनिएकी गौशाला 26ले मुद्दा अगाडि नबढाइदिन भन्दै महान्यायाधिवक्ताको कार्यालयमा निवेदन समेत दिएकी थिइन्। महान्यायाधिवक्ताको कार्यालयले पीडित भनिएकी गौशाला 26ले दिएको निवेदनलाई पनि साथमै राखेर मुद्दा अगाडि बढाउने तयारी गरेको छ। इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले विपिन जोशीको रिहाईका लागि भरमजदुर प्रयत्न गर्ने बताएका छन्। संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्दै उनले जोशीको रिहाईका लागि भरमजदुर प्रयत्न गर्ने गरी स्वदेश पठाउने कोसिस गर्ने प्रतिबद्धता जनाएका हुन्। गत वर्ष भएको द्वन्द्वमा परी 12 जना सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रमा कमाउने र सिक्ने विचारले गएका छात्र छात्री हमासको आकस्मिक आक्रमणमा मारिएका थिए। एकजना विपिन जोशी अझै पनि हमासको कब्जामा रहेकाले विपिन जोशीको रिहाईका लागि भरमजदुर प्रयत्न गरी स्वदेश पठाउने कोसिस गर्नेछु, उनले संसदीय सुनवाईका क्रममा भने। रूपन्देहीको भैरवामा नयाँ पेट्रोलियम भण्डारण गृह निर्माणका लागि जग्गा व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको छ। नेपाल आयल निगमले रूपन्देहीको ओमसतरिया र रोहनी गाउँपालिकाको सीमा क्षेत्र स्थित रोहनी खोला किनारामा करिब 14 बिघा जग्गामा लुम्बिनी प्रदेश स्तरीय इन्धन भण्डारण डिपो निर्माणको तयारी गरिरहेको छ। पहिलो चरणमा जग्गा व्यवस्थापन र दोस्रो चरणमा भण्डारण ट्याङ्क निर्माण गरिने परियोजना संयोजक इन्जिनियर प्रदीप यादवले जानकारी दिए। लागु औषध ओसार पोसारमा प्रयोग गरिएको सवारी साधन छोड्न जिल्ला सरकारी वकिलको कार्यालयले मिसिल तयार पारेको पाइएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 13बाट गत जेठ 13 गते सुरक्षामा खटेको प्रहरी टोलीले राति 2:45 बजेको समयमा ढल्केबरबाट जनकपुर धाम आइरहेको सिल्भर कलरको स्कर्पियो गाडी खानतलास गर्दा 41.5 किलोको 6वटा पोकामा करिब 2.5 क्विन्टल गाँजा बरामद गरिएको थियो। गाँजा बरामद गरिएपछि स्कर्पियो प्रहरीले नियन्त्रणमा लिएको थियो। गाडीमा सवार 4 जना मध्ये 3 जनालाई प्रहरीले नियन्त्रणमा लिँदा एकजना फरार भएका थिए। गाडीबाट 6 पोका करिब 2.5 क्विन्टलको गाँजा बरामद गरिएको थियो। गाडी र गाँजा जिल्ला प्रहरी कार्यालय धनुषामा ती सुरक्षाकर्मीले बुझाए। तर सरकारी वकिलको कार्यालयले तयार पारिएको मिसिलमा ती सवारी गाँजा ओसार पोसारमा प्रयोग गरिएको पुष्टि हुँदाहुँदै पनि सर्लाहीको हरिवन नगरपालिका 10 का रितेश श्रेष्ठको बयानका आधारमा छोडिएको छ। बाँकेको नरैनापुरमा झाडा पखालाका कारण 4 जनाको मृत्यु भएको छ। नरैनापुर गाउँपालिका 3 गगल गाउँमा फैलिएको झाडा पखालाबाट 7 जना बिरामी परेका छन्। नरैनापुरका वडा अध्यक्ष अजय मिश्रले झाडा पखालाका कारण गेगलका 25 वर्षीय रुसा पासी र उनकी 1.5 वर्षीय छोरी नन्दनी पासी, 60 वर्षीय शान्ति पासी र 10 वर्षीय युसुफ अलीका मृत्यु भएको जानकारी दिए। भारतीय सीमासँग जोडिएको गाउँ गेगलीबाट झाडा पखाला फैलिएको नरैनपुर गाउँपालिकाका स्वास्थ्य शाखा अधिकृत प्रमुख नगेन्द्र कुमार शाहले जानकारी दिए। सर्लाही प्रहरीले नक्कली नोट बनाउँदै गरेको अवस्थामा भारतीय सीमा क्षेत्रबाट 8 जनालाई रङ्गेहात पक्राउ गरेको छ। भारतीय सीमा क्षेत्रमा पर्ने गडौते नगरपालिका 12 मधुबनी गाउँबाट नक्कली नोट बनाउने उपकरणसहित शनिबार राति उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसएसपी रविन्द्र बहादुर सिंहले जानकारी दिए। मधुबनीमा सिँचाइका लागि बोरिङ राख्न बनाइएको खाली घरभित्र नक्कली नोट बनाउने कार्य भइरहेको सूचनाका आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट केही नगद र नक्कली नोट बनाउने केमिकल र उपकरणहरू बरामद भएको छ। उनीहरूलाई सर्लाही जिल्ला अदालतले 10 दिनका लागि म्याद थप गरी अनुसन्धान अघि बढाएको एसएसपी सिंहले बताए। र भारतको मणिपुर राज्यमा विद्रोहीहरूले ड्रोन मार्फत सुरक्षा बलहरूमाथि घातक आक्रमण गरेका छन्। आइतबार भएको आक्रमणमा 31 वर्षीय महिलाको मृत्यु भएको छ भने 6 जना प्रहरी घाइते भएको बताइएको छ। विद्रोहीहरूले ड्रोन प्रयोग गरेर।
रकेटबाट चल्ने ग्रेनेड प्रहार गरेका थिए। सन् 2023मा मणिपुरमा मुख्य रूपमा हिन्दू मैतेई बहुसंख्यक र मुख्य रूपमा इसाई कुकी समुदायबीच द्वन्द्व सुरु भएको थियो। उक्त जातीय द्वन्द्वमा कम्तीमा 207 जना भन्दा बढीको मृत्यु भइसकेको छ।
छोटकरी समाचार अहिलेलाई यति नै। अन्य समाचारका लागि छोटकरी एप डाउनलोड गर्नुहोस्। धन्यवाद।